आज इतिहास रचिँदैछ। पहिलो पटक नेपाल फेस्टिभलमा यति धेरै नेपालीहरू मूल सडकमै सांस्कृतिक परेड गरिरहनु भएको छ। सिडनीमा, मेलबर्नमा र अन्य सहरहरूमा यो सम्भव भएको थिएन। सडकको पेटीबाट मात्रै परेड खेलिँदै आइएको थियो, परेड गरिँदै आइएको थियो भने ब्रिस्बेनमा भने 2000 जति नेपालीहरू हुनुहुन्छ र मूल सडकबाट नै परेड गरिरहनु भएको छ, सांस्कृतिक प्रस्तुति दिइरहनु भएको छ।
यसपालि चाहिँ पहिलोचोटि हाम्रो साउथ ब्याङ्क पगोडाबाट सुरु भएको छ र आज चाहिँ हिस्ट्री क्रिएट भएको छ। लगभग लगभग 2000का हाराहारीमा मान्छेहरू छन्, पुरै बाटो ब्लक छ, नेपालमय भएको छ। यहाँ चाहिँ तपाईँले नेपाली झन्डा र नेपाली पहिरन र पोसाक मात्रै देखिरहनु भएको छ। लाइभ म्युजिक पनि भइरहेछ। धेरै एक्साइटेड छौँ हामी, त्यो मेरो आवाजमा पनि झल्किन्छ।
एन्ड यति धेरै मान्छेहरूको बिचमा हामीले यति ठुलो क्राउड भएको नेपाली परेड लिएर हामी किङ जर्ज स्क्वायरसम्म आउन पाउँदाखेरि it was such a proud moment र आफ्नो देशलाई, आफ्नो कल्चरलाई यसरी रिप्रेजेन्ट गर्न पाउँदा पनि एकदमै खुसी लागेको छ।
यो ब्रिस्बेनको केन्द्रबिन्दुमा रहेको यो मुख्य आकर्षक पर्यटकीय केन्द्रमा यसरी मूल सडकमा हजारौँ नेपाली झन्डाहरू बोकेर हजारौँ मानिसहरूको यो परेड यो गौरवको विषय हो। यो एनआरएन क्विन्सल्यान्डलाई धन्यवाद दिनैपर्छ।
हामी यति बेला ब्रिस्बेन सहरको मुटुमै छौँ। पिस प्यागोडाबाट सुरु भएको यो र्याली चाहिँ अहिले नगरको बिचमा आइपुगेको छ।
सबै कम्युनिटीहरू आज एकसाथ भएर यसरी उभिरहेका छौँ, यसले हामी धेरै खुसी छौँ। हामी यङ जेनेरेसनले यस्तो अपर्च्युनिटी पाउँछ भन्ने हामीले एक्सपेक्ट गरेको थिएन, होइन?
नेपालमा बसेको फिल भइरहेछ, नेपालमै छु जस्तो लागिरहेछ, नेपालमा आएको जस्तो भइरहेछ।
नेपाल आमाको जय, नेपाल आमाको जय। आज यसरी सहभागी हुँदा कस्तो भइरहेछ?
एकदमै रमाइलो फिल भइरहेछ। म चाहिँ अब यति धेरै नेपाली देखेको थिइनँ अहिलेसम्म, त्यही भएर देख्दा खुसी लाग्यो। अस्ट्रेलियामा पनि हाम्रो सबैजना डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको एक बेला भइरहेछ, हिँड्दाखेरि राम्रो लागिरहेछ, खुसी लागिरहेछ। अस्ट्रेलिया आफ्नो जस्तो लागिरहेछ अहिले।
आफ्नो पहिचानको कुरा भएन, सधैँभरि त हामी अब अर्काको देशमा विदेशमा बसिरहेछौँ होइन, तर त्यो बाहेक पनि आफ्नो कल्चरल अटायरमा यसरी हिँड्न पाउँदाखेरि आफ्नो फ्यामिलीसँग अनि सबै नेपाली दाजुभाइहरूले सबैले आफ्नो लगाएको देख्दाखेरि चाहिँ एकदमै रमाइलो लागेको छ, नेपालमा आए जस्तो भइरहेछ।
हामीले खास सडकहरू यसरी पाएको पनि थिएन सुरुमा, अप्रुभलको हिसाबले पेटीबाट आउने कुरो थियो भने त्यहाँ अब थेग्नै नसक्ने मानव सागर भएर चाहिँ जुन हामीले हिसाबले आयो, यो धेरै साङ्केतिक रूपमा पनि र चाहिँ अर्थपूर्ण छ। र भोलि अब हामी हाम्रो प्रेजेन्स, नेपालीको प्रेजेन्स क्विन्सल्यान्डमा ब्रिस्बेनमा देखिने एउटा एभिडेन्सको रूपमा चाहिँ यो चाहिँ एउटा प्रुफको रूपमा पनि चाहिँ हामीले यसलाई लिनुपर्छ।
तपाईँले साइड साइडमा हेर्नुभयो भने अस्ट्रेलियन मूलका नागरिकहरू फोटो खिच्दैछन्, हामीलाई हेरेर हाँस्दैछन्, हात वेभ गर्दैछन्। यसले चाहिँ अस्ट्रेलिया आफैमा एउटा राम्रो मल्टिकल्चरल कन्ट्री हो, त्यहाँभित्रको हामी एउटा अमेजिङ फेब्रिक हो भन्ने कुरालाई देखाइरहेको छ। अर्को कुरा चाहिँ यसले पिपल टु पिपल डिप्लोमेसी, हाम्रो स्ट्रेन्थलाई पनि सोकेस गरिरहेछ। यो साइजमा पुलिसहरूको स्कर्टिङका बिच मूल सडकबाट हामी हिँड्दैछौँ, त्यसको अर्थ चाहिँ our diaspora is growing to the next level भन्ने मेसेज पनि गइरहेको छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।